अनि विशेष गरी दाजु, तपाईँले गीत लेख्दा अनि सङ्गीत गर्दा प्रेरणा चाहिँ प्रार्थनाबाट आउँछ कि अनुभवबाट आउँछ?
गुड क्वेसन। अब एकदमै राम्रो। अब स्पेसिफिकली त्यही टाइममा प्रार्थना गरेर सुरु त गरिँदैन, होइन?
गरिँदैन, गरिँदैन,
त्यो अब म कम्पोज गर्न लागेँ, अब प्रार्थना गर्छु अनि मात्रै गर्छु भन्ने त हुँदैन है।
हुँदैन,
अब यस्तो छ, अब हाम्रो जीवनै, म चाहिँ के भन्छु भनेदेखि हाम्रो जीवनै प्रभुलाई दिएको, त्यो तिनखेप प्रार्थना गर्दा मात्रै खतरा हुने होइन, आत्मिकी हुने, अब जे त्यो भन्ने होइन।
दिएको। हजुर, होइन,
हाम्रो जीवनै प्रार्थना, चाहे जहिले होस्, we are always with God, we need to be always in his presence, किनभने उहाँको उपस्थिति हामीबाट कहिले पनि टाढा हुँदैन, होइन? उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छुइनँ, कुनै रीतिले त्याग्ने छुइनँ।
हजुर, छोड्ने छैन, त्याग्ने छैन।
अनि अब त्यो स्पेसिफिक त्यस्तो हुँदैन, तर अलवेज जे गर्छौँ प्रभुलाई महिमा हुने कुरा गर्छौँ।
हजुर,
खाउँ पिउँ या जेसुकै गरौँ, उहाँको नाउँलाई, उहाँलाई महिमा गर्ने कुरै सोच्नु पर्यो, अनि सोचिन्छ अनि गरिन्छ।
हजुर, हजुर। विशेष गरी तपाईँले गीत लेख्दा अनि सङ्गीत गर्दा, गाउँदा भोगेका चुनौतीहरू के के छन् पास्टर?
खासै अब गीत लेख्दा गाउँदा अब
किनभने कतिचोटि त हामीलाई अभावको कारणले गर्दा पनि त हामीले कतिवटा कुराहरू गर्न सकिँदैन, होइन?
ओके, हो नि, चुनौती त सबै कुरोमै हुन्छ होइन। अब अभाव, चुनौती केही न केही त हुन्छ नै हुन्छ।
हजुर,
अब क्याम्पको कुरो गर्नुपर्दा त अब चुनौती नै चुनौती, त्यो त प्रब्लमै भएन होइन।
हजुर, अभियसली
उहिले अब त्यो टाइममा अब त्यतिखेर त अब भर्खर भर्खरै पप गीतहरू आउँदै थियो यता सेकुलरमा पनि होइन। अब त्यो टाइममा त अनि अब राम्रो रेकर्ड गर्नु पाउनु भनेदेखि त माथि नि खत्रै कलाकार हुन्थ्यो नि त त्यतिखेर त।
हजुर,
अब सुरुमा अब एउटा कुरो याद आयो यो प्रश्न आउँदा आउँदै, अब भुटनेस रेफ्युजी क्याम्पमा अब जब 2000, 99, 2000, 2001 को कुरा हो।
हजुर,
अब मैले जब प्रभु येशू ख्रीष्टलाई मैले ग्रहण गरेँ, उहाँलाई चिन्न सकेँ, उहाँलाई पछ्याउन सकेँ, उहाँलाई जीवन दिएँ, त्यस पछाडि म्युजिसियन दाजुहरूसँग नि मेरो एकदम भेटघाट भयो।
हजुर,
अब पहिले पहिले भेटेको अब पास्टर हनकजी पनि हुनुहुन्छ, पहिले पहिले अब मभन्दा धेरै अगाडि प्रभुको सेवा गर्दै आउनुभएको, एकदमै जवानदेखि नै होइन।
हजुर,
मैले त एकदमै म आदर गर्छु पास्टर हनकज्यू, thank you very much what you do. अब कहिले पनि त्यो माथि नामहरू चाहिएन, तर काम चाहिँ धेरै गरेको छ होइन।
Thank you दाजु।
मान्छेले नचिन्ला नि, it's okay, तर परमेश्वरले थाहा छ आफूले गरेको एउटा एउटा सुसमाचारको काम भयो, कतिजना आत्मालाई इम्प्याक्ट पार्नु भएको छ होइन, परमेश्वरलाई थाहा छ।
हजुर, हजुर, परमेश्वरलाई
हामी चाहिँ देखाउनु पर्दैन क्या हामीले है, हाम्रो सबै हिसाब किताब माथि नै छ क्या।
देखाउनु पर्दैन।
र यस कारणले गर्दाखेरि जस मैले थपिहालेँ कुरा।
हजुर, हजुर,
अनि हाम्रो अब म्युजिसियन दाजुहरूले माया गर्नुभयो, मौका दिनुभयो, उहाँहरूको साथमा हिँडाउनु भयो, अनि एउटा एल्बम गर्ने विचार गर्नुभयो उहाँहरूले। सायदै यो भुटनिस रेफ्युजी क्याम्पको क्रिस्चियनहरूको पहिलो एल्बमै हो यो, मान्छेको बस्ती।
मान्छेको बस्ती
हजुर हजुर, मान्छेको बस्ती भन्नेमा एल्बममा हामीले एकदमै त्यतिखेर अब डिजिटल रेकर्डिङ त्यस्तो केही पनि थिएन, जस्ट रेकर्डिङ मेसिनहरू मात्रै थियो क्या, चारवटा पाँचवटा ट्र्याक भएकोहरू मात्रै।
ट्र्याक भएको
अनि एकैचोटि चाहिँ अब केहीवटा बजाउनु पर्ने, अनि रेडियो नेपालको त्यो पहिले पहिलेको एकै झ्यापमा गर्ने त्यस्तो खालकोहरू त थिएन, सँगै लाइभ त गरिएन, त्यस्तो अवस्था पनि थिएन। तर पनि रेकर्ड त रेकर्डै भयो, एउटा एउटा ट्र्याक, तर एकदमै त्यो अर्कै लेभलको क्या, त्यो अब डिजिटल चाहिँ होइन, त्यस एकदमै त्यो ती इन गरेर एकैचोटि त्यो अर्कै प्रकारको थियो।
डिजिटल।
चुनौती थियो त्यतिखेर, अब क्याम्पमा पैसा थिएन होइन, अनि त्यहाँदेखि अब सामानहरू थिएन, तर पनि दुःखले त्यो एल्बम उहाँहरूले निकाल्नु भयो। मैले पनि एउटा गाउने मौका पाएँ, प्रभुलाई धन्यवाद होइन।
तपाईँको गीत कुन पो थियो त्यो
मेरो त्यो त्यस्तो अब चलेको पनि छैन, थाहा पनि छैन। मान्छेको बस्तीभित्र भन्ने चाहिँ मैले गाएको जस्तो लाग्छ मान्छेलाई, किन मैले धेरै गाएँ क्या, अब प्रोग्राम हुँदै क्याम्पको, हाम्रो कर्ण दाजुले गाउनुभएको।
गाउनुभयो? त्यो त करण दाजुले गाउनुभएको होइन?
त्यही त मान्छेको बस्ती भन्दै गर्दाखेरि खासै सङ्गीत अहिले कसैले बिगारेको हो, यो चिज ओके होइन दाजु, हाम्रो
अनि त्यो गीतको त सङ्गीत त ओ my God दाजु, कम्प्लिटली बिगारिदिएको छ क्या।
कम्प्लिटली चेन्ज छ कि अब
ओ त्यो भाइरल पनि भयो फेरि क्या, त्यही स्टाइलको सङ नि अहिले मन पराउँदो रहेछ क्या।
भाइरल पनि भयो फेरि। हो त, अब खासै चाहिँ ओरिजिनल चाहिँ यो हो होइन, मैले धेरै गाएको छु। अनि मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ मान्छेको बस्तीभित्र।
वाह!
धेरै भने आफैलाई, थोरै भने अर्कालाई, राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने, अर्कालाई कुल्चिएर हो, अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी, ठेस कहिले खाने हो, होस कहिले आउने हो।
आफैलाई ने अर्कालाई राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने। अगाडि बढ्ने कस्तो बानी, नैस कहिले खाने आने होस कहिले आउने हो।
यस्तो हो खासै अरिजिनल चाहिँ होइन, अरिजिनल यो हो।
वाह! कति राम्रो क्या।
तर अब उहाँहरूले अब कसरी बनाउनु भयो, अनुमति लिनुभयो भएन होइन, अब ठिकै छ, जे भए पनि त्यो शब्दहरू अब चल्यो,
कस्तो लाग्छ यो कसैको गीतलाई? म आफैलाई चाहिँ कस्तो लाग्छ भने कसैको गीतलाई नि कम्प्लिटली बिगार्नु चाहिँ त्यो चाहिँ अन्याय नै गरेको जस्तो लाग्छ क्या।
अन्य नै हो त्यो।
यसमा चाहिँ कतिजनाले तपाईँले पोजिटिभ हुनुहोस्, नेगेटिभ होइन, तपाईँलाई कस्तो लाग्छ, तर अनेस्ट स्पिकिङ क्या, कसैको गीत जसले चाहिँ त्यो गीतको लागि धेरै मेहनत गरेर एल्बम बनाएको थियो होइन, कति अभावको बेलामा चाहिँ दुःख गरेर चाहिँ जुटाएर चाहिँ रेकर्ड गरेको हो नि त होइन, त्यो गीतलाई चाहिँ कम्प्लिटली चेन्ज गर्नु भनेको चाहिँ अन्याय गरेको जस्तो लाग्छ।
गरेको थियो। अब म अलिक कडा भाषामा बोलौँ है त यो विषयमा ल।
हजुर, हजुर।
यदि अब अनुमति मागेको छैन होइन, अब यो शब्दलाई त यसरी गर्नु पऱ्यो भनेर जो कम्पोजरहरूसँग गरेको छैन, एउटा शब्द कडा लगाएँ त मैले, अर्काको बुढी लानु जस्तै हो नि त, कि कसो होइन र?
अँ। एक्ज्याक्टली। हो नि, हो नि।
होइन, अब त्यो त अनि खोसेर लगेको जस्तो भयो नि त, त्यो त हार्ट ब्रेक त हुन्छै हुन्छ क्या।
खोसेर लगेको।
जसले कम्पोज गरेको छ उसलाई त ओ सिरियसली न मेरो नाम छ होइन, न मलाई सोधेको छ, अनि झ्यापै अर्कोको बनायो त उसले त, अन्त त्यही छ फेरि।
फेरि शब्द सबै त्यही छ।
अब जे होस्, अब त्यो चाहिँ अहिले मैले अलिक हार्ड शब्दमा भनेँ होइन।
एनिवे।
अब कतिवटा मेरै गीतहरू पनि त्यो चाहिँ विचार नराम्रो हो। अब त्यो गीत त बनायो, तर एउटा जसले एउटा परमेश्वरको सहायतामा अब कम्पोज गरेको छ उसलाई आदर नगर्नु भनेको त अब परमेश्वरलाई नै आदर नगर्नु जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर।
अब कतिवटा मेरै पनि गीतहरू छ, कतिजनाहरूले नाम लाउनु पनि चाहँदैनन्, आफूले सङ्गीत गरेको हुन्छ होइन, त्यो कसरी त्यो विचार आउँछ मलाई चाहिँ थाहा भएन होइन, मलाई चाहिँ थाहा भएन, तर नामै हटाइदिन चाहन्छन् क्या, उसकै नाम पो लाउन चाहन्छन् अलिकति।
अँ, अँ। अँ। हजुर।
त्यो चाहिँ अब अलिकति मन दुख हुँदो रहेछ, म आफैले अनुभव गरेको।
अँ।
अभियसली मान्छेको बस्तीको कम्पोजरलाई अब
मान्छेको बस्ती त तपाईँले कम्पोज गर्नुभयो कसो?
होइन, कर्ण दाजुको, पास्टर कर्ण तिरुवाल दाजुको, उहाँ राम्रो कम्पोजर हुनुहुन्छ त्यतिखेर।
कर्ण दाजुकै उहाँले गाउनुभयो। धेरै दाजुले त अब अहिले साँच्चै भन्नुपर्दा अनेस्ट स्पिकिङ त्यो बेलामा हामीले धेरैवटा गीत त दाजुकोबाट नै सुन्ने गर्थ्यौँ होइन, अनि उहाँले गर्नुभएको कुराहरूमा हामी एकदमै धन्यवादी पनि छौँ।
हो त नि, हो नि, हो नि, हो नि।